दिन हामीले द्वन्द्वमा मारिएका, त्यसपछि यो कोरोना भाइरसको कारणले गर्दाखेरि दिवंगत हुनुभएका पत्रकार साथीहरूको सम्झनामा हार्दिक श्रद्धा सुमन अर्पण गर्नका लागि यो कार्यक्रम आयोजना गरेका छौँ र हामीले उहाँहरूलाई श्रद्धापूर्वक स्मरण गरेका छौँ। विगतमा द्वन्द्वरत मुलुक द्वन्द्वमा हुँदाखेरि 3 दर्जन बढी पत्रकारहरूको विभिन्न पक्षहरूबाट, राज्य पक्ष र गैर राज्य पक्षबाट हत्या भएको छ। त्यो हत्या भएको ती पत्रकारहरूको परिवारका अहिले पनि उचित व्यवस्थापन हुन सकेको छैन। हत्यामा संलग्न अपराधीहरूलाई कानुनी कारवाहीमा ल्याउने कामहरू अझै पनि पुरा भएको छैन। आज कृष्ण सेन जो नेपाली पत्रकारिता क्षेत्रको एउटा सशक्त बौद्धिक हस्ताक्षर हुनुहुन्थ्यो, उहाँको हत्याराहरूलाई पनि कारवाही भएको छैन। निर्बाध रूपमा ती हत्याराहरू अहिले पनि हिँडिरहेका छन्, डुलिरहेका छन् र एउटा कानुनी राजलाई चुनौती दिइरहेका छन्। एउटा लोकतन्त्र कानुनी राजमा एउटा जघन्य अपराधमा संलग्न अपराधीहरू छाती खुला गरेर हिँड्ने जुन दुखद परिस्थिति छ, त्यो परिस्थितिको म घोर भर्त्सना गर्न चाहन्छु र पत्रकार महासङ्घको तर्फबाट कृष्ण सेन इच्छुक लगायतका पत्रकारहरूको हत्यामा संलग्न अपराधीहरूलाई कानुनी दायरामा लिएर आउनलाई म जोरदार माग गर्न चाहन्छु। त्यसै गरेर ती द्वन्द्वमा मारिएका पत्रकारहरूको परिवार जो अहिले अत्यन्तै पीडामा हुनुहुन्छ, अभिभावक गुमाउनु भएको छ, अभिभावकविहीन बन्नुभएको छ, बालबच्चा र श्रीमती टुहुरा भएका छन्, परिवारजनहरू आफ्नो अभिभावक गुमाएर एउटा पीडाको अवस्थामा हुनुहुन्छ, ती परिवारहरूको उचित व्यवस्थापनका लागि पनि आजको दिनमा म माग गर्न चाहन्छु र पत्रकार महासङ्घको तर्फबाट हामी निरन्तर रूपमा द्वन्द्वमा ज्यान गुमाउने पत्रकारहरूको परिवारको सम्पर्कमा पनि छौँ र हामीले आफ्नो क्षमताले भ्याएसम्म ती परिवारहरूको रेखदेखका लागि पनि हाम्रो प्रयास जारी छ। महासङ्घले संस्थागत रूपमा ती प्रयासहरू जारी राखेको छ, तर महासङ्घको प्रयासले मात्रै ती सबै कुराहरू आवश्यकताहरू सम्बोधन हुने अवस्था छैन। राज्यले ती परिवारहरूको जिम्मेवारी लिनुपर्ने, ती टुहुरा बालबालिकाहरूको भविष्यको जिम्मेवारी लिनुपर्ने दायित्व राज्यको हुन्छ। एउटा अत्यन्तै पीडादायी दुःखदायी त्यो कालखण्ड को घाउ अहिले पनि हाम्रो स्मरणमा ताजै छ। हामी प्रत्येक आजकै दिनमा त्यो नमिठो एउटा कालखण्ड जसले हाम्रा धेरै साथीहरू गुम्नुभयो, उहाँहरूको चाहिँ नि एउटा त्यो दुःखद अवस्थालाई हामी स्मरण गरिरहेका छौँ। त्यो सँगसँगै आजको दिनमा हामीले कोभिड-19 का कारणले 16 जना पत्रकारहरूले जीवन गुमाउनु भएको छ। उहाँका परिवारहरू टुहुरा भएका छन्, बेसहारा भएका छन्। राज्यका तर्फबाट कोभिडबाट मृत्यु भएका पत्रकारहरूको लालन पालन र उनीहरूको उचित व्यवस्थापनको आवश्यक पर्छ। पत्रकार महासङ्घले उहाँहरूलाई पनि आफ्नो तर्फबाट सम्झिने र केही मद्दत गर्ने प्रयास जारी राखेको छ। म आजको दिनमा कोभिडबाट निधन हुनुभएका पत्रकारहरूको परिवारको राहतका लागि, उहाँहरूको लागि राहत व्यवस्था गर्न पनि सरकारसित माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र आज हामी सबै, हामी यो सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ, तर सिङ्गो नेपाली सञ्चार क्षेत्र हाम्रा चाहिँ सदस्यहरू र आम नेपाली सञ्चार क्षेत्रकै तर्फबाट दिवंगत द्वन्द्वमा मारिएका पत्रकारहरू र कोभिडको सङ्क्रमणका कारण निधन भएका पत्रकारहरूप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। उहाँहरूको परिवारमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको संस्थागत रूपमा पत्रकार महासङ्घले लामो समयसम्म उहाँहरूको योगदानलाई पक्कै पनि सम्झिनेछ र उहाँहरूले देख्नुभएको सपना, उहाँहरूले देखाउनु भएको बाटोमा नेपाली सञ्चार क्षेत्र हिँड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।